नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्।
संघीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै शुक्रबारदेखि स्थानीय तहका कर्मचारीहरूले अत्यावश्यक बाहेकका सबै सेवा रोकेका छन्। सरकारले स्थानीय सेवाका कर्मचारीहरूको मागबारे प्रतिक्रिया नजनाएपछि अधिकांश स्थानीय तहका कर्मचारीहरूले नियमित काम रोकेका हुन्। मंगलबार उनीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेटेर मागपत्र पेश गर्दै शुक्रबारदेखि संघर्ष सुरु गर्ने चेतावनी दिएका थिए। काठमाडौँ महानगरपालिका सहित शहरी क्षेत्रका महानगरपालिकाहरूमा कर्मचारीले सांकेतिक रूपमा मात्रै सेवा प्रभावित गराएका छन्। ग्रामीण क्षेत्रका स्थानीय तहहरूमा उपस्थित भए पनि कर्मचारीहरूले पेन डाउन भन्दै नियमित सेवा नै रोकेका छन्। यसले गर्दा स्थानीय तहका कार्यालयहरू खुले पनि कर्मचारी आन्दोलनका कारण सेवाग्राही प्रभावित भएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भोलि शनिबार विश्वासको मत लिँदैछन्। गत बुधबार बसेको प्रदेशको कार्यव्यवस्था परामर्श समितिको बैठकमा कार्कीले यही 20 गते विश्वासको मत लिने समझदारी बनेको थियो। संविधानको धारा 168 को उपधारा 3 अनुसार कार्की गत भदौ 22 गते मुख्यमन्त्री बनेका थिए। उनी सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री बनेका हुन्। संविधान अनुसार मुख्यमन्त्री भएको 30 दिनभित्र अर्थात् यही असोज 20 गतेभित्र कार्कीले विश्वासको मत लिइसक्नुपर्नेछ, तर विश्वासको मत पाउन भने मुस्किल हुने देखिएको छ। प्रदेशसभामा एमालेका 40 सांसद छन्। त्यसैगरी नेपाली कांग्रेसका 29, माओवादी केन्द्रका 13, राष्ट्रिय स्वतन्त्र पार्टीका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना सांसद रहेका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्रै पास गर्न नहुने बताएका छन्। शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 मा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले विद्यालय शिक्षा विधेयकमा संविधान सम्मत नभएका कतिपय कुराहरू रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुन आवश्यक रहेको बताएका छन्। उनले देशको भविष्य निर्माणसँग सम्बन्धित भएकाले विद्यालय शिक्षा विधेयकमा आवश्यक संशोधन गर्नुपर्ने बताएका हुन्। सांसद शर्माले 12 कक्षासम्मको विद्यालय शिक्षालाई कसरी एकरूपतामा लैजाने, कसरी एउटै शिक्षा सबै विद्यालयले पाउने, कसरी अहिलेको पाठ्यक्रम शिक्षण विधिका कुरा र शिक्षकका सेवा सुविधाका प्रश्नमा सम्बोधन गर्ने र सबैले स्वीकार गर्ने कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण रहेको बताएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनु पर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै उनले संविधान सम्मत ढंगले सरकारवालाहरूको मागलाई सम्बोधन हुने गरी सो विधेयकलाई अघि बढाउनु पर्ने बताएका हुन्। प्रमुख सचेतक लेखकले सो विधेयकलाई सहमतिकै आधारमा अघि बढाउन पनि सबै राजनैतिक दलहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजावादीहरूले धार्मिक सद्भाव बिथोल्न लागेको भन्ने भनाइप्रति आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूले लोकतन्त्र विरोधी के गतिविधि गरे भनी प्रश्न समेत गरेका छन्। अध्यक्ष लिङ्गदेनले पूर्व राजा शाह र राजावादीहरूले लोकतन्त्र विरोधी गतिविधि गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न भनी दिएको अभिव्यक्तिप्रति आक्रोश समेत व्यक्त गरेका छन्। उनले त्यसलाई पुष्टि गर्न चुनौती पनि दिएका छन्। सांसदहरूले चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद भगवती चौधरीले चाडपर्वका बेला हुने कालोबजारी नियन्त्रणका लागि सरकारले ध्यान दिन नसकेको बताएकी छन्। उनले मिटर ब्याज पीडितहरूलाई पनि सरकारले थप पीडा बाहेक अरू केही दिन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। चाडबाडका बेला सार्वजनिक सवारी साधनले यात्रुलाई ठग्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण हुने गरी अनुगमनको कामलाई व्यवस्थित बनाउन सांसद विमला सुवेदीले सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले समयमै कालोबजारी नियन्त्रण गरी उपभोक्तालाई मारमा पार्न नदिन पनि सरकारलाई सचेत गराएकी छन्। नेकपा एमाले सांसद रघुजी पन्तले चाडपर्व नजिकै सँगै बजारमा बढ्दो महँगी र मूल्य वृद्धिका बीचमा जनताले कसरी यसपालिको दशैं मनाउँछन् भन्दै सरकारलाई प्रश्न गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद पन्तले कवितात्मक शैलीमा सरकारलाई प्रश्न गरेका हुन्। उनले चाडपर्व नजिकैसँगै जनताले दशैं मनाउन नसक्ने गरी महँगी बढ्दा पनि सरकारको ध्यान नगएको भन्दै महँगी नियन्त्रण गर्न माग गरेका हुन्। उनले बजारमा एक बोरा चामल समेत 3000 र दाल किलोको 250 रुपियाँ पुगेको बताएका छन्। उनले सरकारले दशैं पेस्कीको रूपमा जनतालाई महँगी दिएको भन्दै कविता मार्फत व्यङ्ग्य गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा सर्वसाधारणले राखेको 5 लाखसम्म बचतको बीमा सुरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। बिहिबार राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिका 2079मा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो संस्थामा प्राकृतिक व्यक्तिका नाममा बचत तथा मुद्दती खातामा रहेको रु 5 लाखसम्मको निक्षेप तथा कर्जा सुरक्षण कोषसँग सुरक्षण गराउने आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। एकीकृत निर्देशिकामा उल्लेख छ, यसअघि ब्याङ्क तथा वित्तीय संस्थामा रहेको सर्वसाधारणको 3 लाखसम्मको निक्षेपको मात्रै सुरक्षण हुने भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिसक्ने बताएकी छन्। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अघि बढेको बताएका छन्। उनले धुलो रहित सडक बनाउनका लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अघि बढाइसकेको पनि बताएकी छन्। उपप्रमुख डंगोलले सो टेन्डर योजनामा सडकका खाल्डाखुल्डी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउनेसम्मको काम हुने बताएकी छन्। विद्युत प्राधिकरणले सडक पेटीमा विद्युत बक्स राखिदिँदा पैदल यात्रीलाई असहज भएको भन्दै त्यसबारेमा सोच्न पनि आग्रह गरेकी छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतको महाराष्ट्रमा एक भवनमा आगलागी हुँदा 6 जनाको जलेर मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार महाराष्ट्रको गोरेगाउँ स्थित आजाद नगरमा रहेको यस 7 तले भवनमा शुक्रबार बिहान करिब 3 बजे भीषण आगलागी हुँदा 2 बालक, 2 महिला सहित 6 जनाको मृत्यु भएको हो। भवनभित्र फँसेका 30 जना बढीको उद्धार गरिएको छ। आगलागीबाट 46 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गम्भीर घाइते 39 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ। भारतको सिक्किम स्थित टिस्टा नदीमा आएको बाढीमा परी मृत्यु हुनेको संख्या 18 पुगेको छ। बाढीमा परी घाइते हुनेको संख्या 26 पुगेको छ। बेपत्ता 23 सैनिक मध्ये एकजनाको जीवितै उद्धार गरिएको छ। 22 जना सैनिकका साथै करिब 100 जना अझै बेपत्ता छन्। बाढीले सडक, विद्युत, खानेपानी लगायतका पूर्वाधारमा पूर्ण रूपमा क्षति पुर्याएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उद्धार जारी रहेकाले मृतकको संख्या बढ्ने देखिएको छ। र अन्त्यमा खेल खबर। चीनमा जारी 19औं एसियाली खेलकुदको महिला कबड्डीको सेमिफाइनलमा नेपाल भारतसँग 61-17ले पराजित भएको छ। यो सँगै नेपाल काँस्य पदकमा सीमित हुनु परेको छ भने भारत फाइनलमा प्रवेश गरेको छ। यसअघि समूह चरणको पहिलो खेलमा बंगलादेशलाई हराएको नेपाल इरानसँग हारेपछि समूह बीको उपविजेता बन्दै सेमिफाइनल पुगेको थियो। पहिलो हाफमा भारत 29-10ले अगाडि रहेको थियो। एसियाली खेलकुदमा नेपालले पहिलो पटक सहभागिता जनाएको हो।
लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।